तपाईलाई नेपाली जनताले तपाईलाई घोक्रे ठ्याक लगाउनु नपरोस् मुकुन्दजी, म तपाईलाई यो भन्न चाहन्छु, म कामना गर्छु।
खोला नाला
हेर्नुहोस्, एउटा कुरा म यो तपाईलाई भन्दैछु, होइन होइन, त्यो व्यवहारिक नेपाली भूमि लुटिँदा टुलु टुलु हेर्नु व्यवहारिक हुन्छ मुकुन्दजी?
मलाई जितेर हुँदैन, मोदीलाई जित्नुपर्ने। त्यो लुटेको होइन, दिएको हो। हाई लेभलमा एग्रिमेन्ट छ।
तपाईमा नेपाली रगत छ कि छैन ल भन्नुहोस्। रविजीलाई तपाईँ नागरिकताहीन भन्ने तपाईँ कुन हैसियतले भन्दै हुनुहुन्छ मुकुन्दजी?
अहिले छ, अहिले बनायो होला नि।
रविजीको विषयमा तपाईँले त्यस्तो कुरा गर्न पाउनुहुन्न। उहाँ सायद उल्टो जन्मिनुभयो कि नेपाल आमा र उहाँको स्वयं जननी आमाले उहाँको जन्मप्रति कति पश्चाताप गर्दै हुने यस्तो अभिव्यक्ति सुनिसकेपछि
इन्डियासँग लडेर जित्न पनि सक्दैनौँ, इन्डियाले एकै गाँसमा सिद्ध्याउन सक्छ चाह्यो भने।
धर्मपुत्र जितबहादुरको ठाउँमा उहाँ मुकुन्द मोदी हुन त तयार हुनुहुन्न, उहाँलाई पार्सल गरेर पठाइदिनु पर्ने हो कि उहाँको डिएनए टेस्ट गर्नुपर्ने भइसक्यो।
मुकुन्दजी, मुकुन्दजी, तपाईँहरू दुवैलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
अहिले सीमा विवाद भइरहेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
वास्तवै नेपालको यो महान राष्ट्र नेपालको अङ्ग प्रत्यङ्ग, मुटु कलेजो फोक्सो जस्तो महत्त्वपूर्ण अङ्ग कालापानी, लिपुलेक र लिम्पियाधुराको साथ 374 वर्ग किलोमिटर भूभाग, युरोपको राष्ट्र भ्याटिकन सिटी भन्दा पनि ठुलो भूगोल, सिङ्गापुर भन्दा पनि ठुलो भूगोल इन्डियाले कराप झ्याप बनाएर आफ्नो दुष्ट अपराधी अत्यन्तै घटिया तुच्छ स्तरको नक्सामा गाभेको छ, त्यहाँ कैद गरेको छ। त्यसलाई हामी घोर भर्सना र निन्दा गर्न चाहन्छौँ। भारतीय विस्तारवादी शासकको रवैयालाई कडा शब्दमा निन्दा गर्न चाहन्छौँ। म एक शब्दमा नरेन्द्र दामोदर दास मोदीलाई भन्न चाहन्छु, उहाँले सायद नेपाली भाषामा अधिकार राख्नुहुन्न, बुझ्नुहुन्न। अङ्ग्रेजीमा मेरो राम्रो छ तैपनि हिन्दीमै टुटेफुटेको हिन्दीमै उहाँलाई भन्न चाहन्छु, नरेन्द्र दामोदर दास मोदी जी, अगर आपने माँ का दूध पिया है तो सामने आकर आई टू आई कांटेक्ट कर बात कीजिए, हाथ मत लमकाइए, आंखा मत चमकाइए। ये नेपाल है, नेपाली लोग शेर जैसा होता है, गरजता है। म के भन्न चाहन्छु भने हामीले हाम्रो सीमा रेखा रगतले कोरेका छौँ। हाम्रो यो महान राष्ट्रको रक्षा र विकासको निम्ति हामी हर हमेसा अगाडि बढ्छौँ। यो नेपाली शिर उचाली एक हातमा भोजपुरे खुकुरी, एक हातमा महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर नेपालको national sovereignty, territorial integrity, independency जोगाउनको निम्ति हर हमेसा तयार छ। र मैले यति कुरा भनौँ कि आवश्यक पर्दाखेरि नेपालीहरू बहादुर छन् र वीर पनि छन्, जुनसुकै त्याग र बलिदान गर्न सक्छन्। र हामी
पुरेजी, मैले तपाईँलाई रोकेँ। तपाईँले यसरी भन्दाखेरि होइन, वीर गोर्खालीहरू आफ्नो जन्मभूमिको लागि जीवन त्याग्नको लागि तयार छन्, मर्नको लागि तयार छन् भन्दै रहँदाखेरि मुकुन्दजी चाहिँ भन्नुहुन्छ कालापानी भारतलाई नै छोड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, के हो यसबारेमा भनिदिनुहोस् तपाईँ।
अहिले अब लिपुलेकको चिसो सिरेटोले काठमाडौँमा हानेको छ, सबैका टाउका दुखेका छन्, राष्ट्रवादको लहरे खोकी चलेको छ। तर यो राष्ट्रवादी उत्तेजना बिस्तारै स्खलन भएर सेलाउने क्रममा छ भन्ने मलाई लाग्छ। कालापानी भन्ज्याङको के अरे लिपुलेक भन्ज्याङको बाटो चीनलाई र भारतलाई अत्यावश्यक भयो। चीनका 1.5 अर्ब जनता भारतमा कारोबार गर्न चाहन्छन्, भारतका 1 अर्ब 35 करोड जनता चीनसँग कारोबार गर्न चाहन्छन्। त्यो नाका बन्द गर्नु भनेको हाम्रो यो संविधान आउने बेलामा धर्म हटायो भनेर इन्डियाले सेटिङको जस्तो नाकाबन्दी गरेको थियो। रक्सोल नाका, वीरगञ्ज नाका बन्द गरे जस्तै हुन्छ। व्यावहारिक हिसाबले अहिले उग्र राष्ट्रवादीहरूलाई पनि सम्मान छ मेरो, तर व्यावहारिक हिसाबले भारत र चीनलाई त्यो बाटो प्रयोग गर्न दिनुपर्छ। हाम्रो भन्सारबाट उनीहरूले व्यापार गर्दैनन्, उनीहरूको खर्बौँको व्यापार हुन्छ, हामीलाई अरबौँ भन्सार त्यसै तिर्दैनन्। नेपालीले गरी खानुपर्छ, त्यो कारोबारबाट फाइदा लिन खोज्नु हुँदैन। चीन भारतको वारपार गर्ने अन्तर्राष्ट्रिय बाटो हामीले थुन्नु हुँदैन, व्यावहारिक बन्नुपर्छ। 18 सालदेखि नै राजा महेन्द्रले भद्र सहमति गरेर इन्डियालाई प्रयोग गर्न दिए जस्तो छ। अहिलेका शासकहरूको पनि त्यसमा सम्मति बुझिन्छ। अहिले यो कुरालाई किन चर्काइयो भने प्रधानमन्त्री ओली इन्डियाको हौवा देखाएर जनता तर्साएर बैलगाडाभरि भोट ल्याएर लोकप्रिय दुई तिहाईका प्रधानमन्त्री हुनुभएको। अब उहाँको जटिल स्वास्थ्यको कारणले उहाँलाई राजीनामा गर्नुपर्नेछ। स्वास्थ्यको कारण राजीनामा गर्दा मान्छेले घिन मान्ने इत्यादि हुने खतरा भएकोले इन्डियाले गर्दा राजीनामा गर्नु पर्यो। राजदूतलाई निष्कासन गर्न सकिएन, भारतका प्रधानमन्त्री मोदीले टेलिफोन उठाउनु भएन भन्ने न्युमा राजीनामा गरेर हिँड्नका लागि इन्डियाको त्रास देखाइएको भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीले राजीनामा दिनको लागि
मेरो आशय त्यो हो। प्रधानमन्त्रीको जटिल स्वास्थ्य छ, हामीले उहाँको सुस्वास्थ्य र दीर्घायुको लागि कामना गर्नुपर्छ।
यो समकालीन नेताहरूमध्येमा सबैभन्दा इनोसेन्ट, सबैभन्दा त्यागी, 14 वर्ष जेल बसेको हिस्ट्री भएको मान्छे हुनुहुन्छ। उहाँको चाहिँ नि मुलुकलाई सेवा गर्न पाउनु पर्ने हो, तर निष्ठुरी दैवले उहाँलाई केही नराम्रो गर्न लागेको जस्तो बुझिन्छ। त्यति बेला राजीनामा गर्न चाहिँ इन्डियाले बरु कालापानी फिर्ता दिनुभन्दा काठमाडौँमा एक थान नयाँ प्रधानमन्त्री दिनु उसलाई सस्तो पर्न सक्ने जस्तो बुझिन्छ। त्यसको लागि राष्ट्रवादको भावनालाई त्यो 60 वर्ष पुरानो नक्सालाई लिएर एउटा प्रधानमन्त्री उत्तेजित हुनु भनेको राजीनामा गर्ने बहाना बाहेक केही होइन जस्तो लाग्छ।
आफ्नो जन्मभूमि चाहिँ अरूले आफ्नो पोलिटिकल नक्सामा राख्नु चाहिँ कतिको उचित हो तपाईँको विचार?
काली पूर्व नेपाल भनिएकोमा पछि कालीको वास्तविक मुहान खोज्दै जाँदा इन्डियामा हरायो। हामीले राष्ट्रवादको राँको बालेर इन्डियाको लिम्पियाधुराबाट उता काली खोज्दै जाँदाखेरि हामी हराउने खतरा, मोटामोटी मात्रै काली पूर्व भनेको पछि कालीको मुहान इन्डियातिर हराएको हुनाले व्यवहारिक हिसाबले चीन र भारतलाई नाका दिनु बाध्यता, चीनको सुरक्षाको लागि भारतको सुरक्षाको लागि त्यहाँनिर उनीहरू वारीपारी रखबारी गर्नु बाध्यता भएकोले डाँडापारीको चीनलाई, डाँडावारीको भारतलाई आफ्नो सार्वभौमसत्ताको रक्षा गर्न त्यहाँ सेना राख्नु अत्यावश्यक भएकोले हाई लेभलमा लिखित सम्झौता यस्तोमा हुँदैन। त्यो सम्झौता गर्नेका सन्तान दर सन्तानलाई पनि पब्लिकले चाहिँ रामधुलाई गर्ने खतरा हुन्छ। त्यसैले जेन्टलमेन एग्रिमेन्टको आधारमा मात्रै चीनले भारतले त्यहाँ हात हालेका हुन्। चीनको सम्झौता भएको छ। भारतले, चीनले, अमेरिकाले चाहिँ त्यसै चाहिँ नि मुडमा अनुसार बस्दैनन्। कसैले जा जा भन्दैमा जाने, आइज भन्दैमा आउने हुँदैन। त्यो राम्रो कुरा सोचिकन हजार वर्षलाई काम लाग्ने उनीहरूको नाका भएको हुनाले नेपालसँग समझदारी गरेर त्यो भूमि प्रयोग गर्दै आए भन्ने लाग्छ। अब
मैले मुकुन्दजीलाई रोकेँ। पुण्यजी, उहाँले चाहिँ भन्नुहुन्छ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, भारतीय चलखेल भएर राजीनामा दिँदै हुनुहुन्छ र उहाँको आशय कुराको निचोड चाहिँ के आउँछ भने त्यो भूमि चाहिँ चाइना र भारतको लागि सजिलो पर्ने भयो नाकाको लागि, त्यो भूमि चाहिँ कालापानी चाहिँ हामीले भारतलाई दिनुपर्छ भन्ने आशय छ। के भन्नुहुन्छ यसबारेमा?
यो
तपाईँहरू त सडकमा उत्रिरहनु भएको छ, चर्को आन्दोलन गर्दै हुनुहुन्छ।
एकदम हामी नेपालको एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ भनेर शिरमा कफन बाँधेर मैले अघि पनि भने तपाईँलाई, जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। यस्तो खालको वाहियात, काइते, जाली, झेली, रकमी कुतर्कलाई हामी ठाडै खारेज गर्छौँ, डस्टबिनमा च्याचुत पारेर फ्याँक्छौँ। त्यति मात्रै होइन, भारतले बनाएको त्यो अत्यन्तै घटिया, दुष्ट, निम्न कोटिको त्यो नक्सालाई हामीले जलाएका छौँ। तपाईँले पनि तपाईँहरूको भिडियोमा देखिहाल्नुभयो, मैले हामी देशभक्त नेपालीको तर्फबाट त्यसलाई जलाएका छौँ। र अर्को कुरा मैले तपाईँलाई यहाँ ठाडै भन्न चाहन्छु, हामी वीर छौँ तर बुद्धू छैनौँ। हामी 3 करोड नेपालीहरू नपत्याउने खोलाउँ बगाउँछौँ। हामी हात्ती जस्तो सम्झने भारतलाई कमिला जस्तो नेपालीले टोकेर धुरुक्कै बनाउँछन्, चिलिमले घ्याम्पो फुटाउँछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने नरेन्द्र मोदीजी, अब तपाईँले 10,000 गाई दान गर्नुहोस् वा 10 चोटि पशुपतिनाथको क्षमा पूजा गर्नुहोस्, तपाईँलाई देशभक्त नेपालीले तबसम्म माफी गर्दैनन् जबसम्म त्यो तपाईँले काइते वाहियात नेपाल विरोधी नक्सा च्यात्नुहुन्न। हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ, हामी संयुक्त राष्ट्रसङ्घ जान्छौँ, आवश्यक पर्यो भने पहिला त हामी परराष्ट्र सचिव स्तरमा कुराकानी गर्छौँ, परराष्ट्र मन्त्री स्तरमा कुरा गर्छौँ, हाम्रो नक्साहरू पेश गर्छौँ। भारतले धेरै चोरीफोरी गर्यो भने 1950 को सन्धि हामी पल्टाउँछौँ। 1950 को ट्रिटीले के भनेको छ भने स्पष्ट रूपमा भनेको छ, तपाईँलाई म स्मरण गराउन चाहन्छु, यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुन्छन् भनेपछि सुगौली सन्धि पनि खारेज हुनेवाला छ। सन् 1816 को सुगौली सन्धिले पूर्वमा टिस्टा, पश्चिममा काँगडाको विशाल भूभाग हामीले गुमाउन बाध्य भएका छौँ। हामी अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसबाट पुरानो नक्सा खोजेर ल्याउँछौँ, अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। धेरै चोरीफोरी गरेर नेपालको करिब 70,000 65,000 हेक्टर जमिन फिर्ता गरेन भने हामी भन्न चाहन्छौँ, हामी त काला पानीमा भारतीय सेना खेदेर नेपाली सेना राख्नुपर्छ भन्ने मान्यतामा अगाडि बढिसकेका छौँ। त्यसकारण त्यो गृह मन्त्रालयले पनि सुरक्षा बल त्यहाँ खटाउने बन्दोबस्त गरिसकेको छ। एउटा कुरा ख्याल गरे हुन्छ, नेपालीहरू वास्तवमा भन्ने हो भने जतिखेर संसारमा स्वतन्त्र राष्ट्रको रूपमा उदय भएका थिए, नेपालको लाखौँ वर्ष पुरानो सभ्यता अनि संस्कृतिको बारेमा नरेन्द्र मोदीलाई हामी ट्युसन पढाउन सक्छौँ। हामीसँग त्यत्रो हैसियत छ, किनभने तपाईँलाई थाहा छ आजभन्दा लाखौँ वर्ष अगाडि लेखिएको अथर्ववेदमा नेपालको नाम उल्लेख छ, मानस पुराणमा उल्लेख छ, स्कन्द पुराणमा छ, हिमवत खण्डमा छ, बुद्धकालीन समयमा लेखिएको चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेख छ। जतिखेर नेपाल भन्ने राष्ट्र विश्वको इतिहासमा उदय भएको थियो, त्यतिखेर नरेन्द्र मोदी
मैले पुण्यजीलाई रोकेँ होइन, धेरै लामो कुरा पनि नगरौँ, व्याख्या पनि धेरै नगरौँ। मैले तपाईँलाई भन्दैछु, तपाईँ आफ्नो जन्मभूमिको लागि, जन्मभूमि आमाभन्दा प्यारो हुन्छ भन्ने छन् होइन, जन्मभूमिको लागि म गोली थाप्न तयार छु, म मर्न तयार छु भनिरहँदाखेरि हामी एकजुट छैनौँ। मुकुन्दजी भन्नुहुन्छ त्यो चिन र भारतको लागि नजिकको नाका बन्न सक्छ, त्यो भूमि चाहिँ छोड्नुपर्छ। हामी आफै एकजुट छैनौँ नि त यस विषयमा।
अब यसमा यस्तो हो, हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो पर्सेप्सन अनुसार, आफ्नो बुद्धि ल्याकत औकात हैसियत अनुसार मान्छेले बुझ्ने र त्यसलाई इन्टरप्रिटेसन वा मिसइन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुन्छ। यस्तो लाग्छ कि मुकुन्दजी मुकुन्द घिमिरे नभएर कतै जितबहादुरको ठाउँमा, मोदीको धर्मपुत्र जितबहादुरको ठाउँमा उहाँ मुकुन्द मोदी हुन त तयार हुनुहुन्न, उहाँलाई पार्सल गरेर पठाइदिनु पर्ने हो कि उहाँको डिएनए टेस्ट गर्नुपर्ने भइसक्यो। लेन्डुप दोर्जेको जिन छ जस्तो त लागेको थिएन, किनभने उहाँ भोक्न भकरी पिर्न सुर्ताको मान्छे, उठजोगी फड्कार छाला जता जाला उतै खालाको मान्छे, खाइ नपाई छालाको टोपी लगाई भने जस्तो भारतको निःशुल्क विज्ञापन गर्नुभएको छ। अर्को कुरा, हामी प्रधानमन्त्रीज्यूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। उहाँले भनेको कुरा एउटा मनोहर कहानी सिवाय केही पनि होइन। वास्तवमा भन्ने हो भने रविजीले पनि स्पष्ट भनिसक्नु भएको छ, प्रधानमन्त्रीको आयु थपियोस्, उहाँले देशको निम्ति, जनताको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति नेकपाको नेता, देशभक्त नेताहरूले धेरै काम गर्न सक्छन्। अर्को कुरा, उहाँले एउटा कुरा चाहिँ कहिलेकाहीँ फ्याट्ट कुन जोस चल्छ साँचो कुरा बताउनुहुन्छ। म तपाईँलाई इतिहासको तथ्य बताउन चाहन्छु। त्रिभुवन र मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सर्वोच्च कमान्डर, उहाँहरूले भारतीय चेकपोस्ट ठाउँ ठाउँमा राख्न दिनुभएको थियो। 17 सालमा पञ्चायती व्यवस्था सुरु हो। सन् 62 को युद्ध हो भारत र चीनको बीचमा। भारतले काला पानीमाथि गिद्ध दृष्टि गाड्यो, त्यहाँ क्याम्प खडा गर्ने भयो। राजा महेन्द्रसँग भारतले एउटा शर्त राख्यो। उसले के भन्यो भने, यदि पञ्चायत टिकाइ माग्नु छ भने, पञ्चायत टिकाउनु छ भने काला पानीको विषयमा आँखा चिम्लिनु, आँखा चिम्लिनु, मौनता साध्नु, ओठमा भोटे ताल्चा ठोक्नु भन्यो। महेन्द्रले चुपचाप बरु म व्यवस्था मलाई चाहिँदैन, पञ्चायती व्यवस्था चाहिँदैन, म बहुदल दिन्छु, लोकतन्त्र दिन्छु, तर म एक इन्च जमिन पनि गुमाउँदिनँ भनेको भए आज हामी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको ठाउँमा त्यत्तिकै सम्मान दिएर
मैले पुण्यजीलाई रोकेँ होइन, पुण्यजीले भन्नुहुन्छ त मुकुन्दजी भारतको एजेन्ट हो होइन, उहाँको डिएनए टेस्ट गर्नुपर्छ भन्दै हुनुहुन्छ, त के भन्नुहुन्छ?
एजेन्ट त भनेको छैन।
त्यो सबै कुराको लागि म खुल्ला नै छु, तर ग्लोबल भिलेजमा सङ्कीर्ण राष्ट्रवादी भावनाले आत्मघात गर्छ। भारतमा पनि जनता छन्, विवेकी जनता छन्, ऋषिमुनि स्तरका जनता छन्।
तपाईँ किन नेपालको विरोध गर्नुहुन्छ? तपाईँ
विरोध होइन, व्यवहारिक हुनुपर्छ। त्यसै सेना बसेको छैन नि,
के को व्यवहारिक? नेपाली भूमि लुटिँदा टुलु टुलु हेर्नु व्यवहारिक हुन्छ मुकुन्दजी?
त्यो लुटेको होइन, दिएको हो। हाई लेभलमा एग्रिमेन्ट छ।
तपाईँमा नेपाली रगत छ कि छैन ल भन्नुहोस्।
होइन, अब सेनाले छ, म त्यो सबै जाँचबुझको लागि खुल्ला छु।
तपाईँ मेड इन नेपाल हो कि होइन? अनि यो ढाका टोपी किन लगाउनु भएको? ढलक्क किन ढल्काउनु भएको?
यो पनि अन्तर्राष्ट्रिय सिपले जङ्गबहादुरले ढाका बङ्गलादेशबाट सिकेर ल्याएको, जङ्गबहादुरकी बजैले बनेको भनेर ढाका भएको हो।
तपाईँ रावण कुलमा जन्मिएको विभीषण जस्तो लाग्यो मलाई।
होइन,
किनभने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुलद्रोही हुनुहुन्न भनेर साबित गर्ने यो उपयुक्त मौका आएको छ। तपाईँले राष्ट्रको पक्षमा अहम मम भन्दै विगतमा अभिव्यक्त गरेका सबै आफ्ना अभिव्यक्तिप्रति पश्चाताप गर्नुहोस्, किनभने यो कुनै मौसमी राष्ट्रवाद होइन, यो देश जोगाउने कुरा हो, सीमाको कुरा हो।
मलाई भन्न दिनुहोस्, म चाहिँ नि लोकप्रिय हुन सस्तो खोक्रो कुराहरू गर्दैन, सत्य बोलेर बर्बाद
बुझ्नुभयो?
त्यसो भए पुण्यजीले लोकप्रिय हुनको लागि सस्तो खोक्रो बोल्दै हुनुहुन्छ।
भएको।
पुण्यजीले
प्रधानमन्त्री ओलीले मोदीलाई फोनसम्म गर्नुहुन्न, कुनै एक्सन लिनुहुन्न। नागरिक
ए तपाईँ त्यति अन्तर्यामी हुनुहुन्छ?
उपभोगको लागि सस्तो लोकप्रिय कुराहरू पब्लिक कन्जम्सनको लागि बोलिएको छ। खासमा व्यवहारमा चाहिँ नि 76 सालमा सीमाको विषय उठ्यो, त्यत्तिकै बिलायो भनेर नकारात्मक उदाहरण हामी फेरि बनाउँदैछौँ। त्यो कागजपत्र गरेर इन्डियालाई दिन पनि सकिँदैन, दिने कागजमा सही गर्ने मान्छे अलोकप्रिय हुन्छ। जसरी परराष्ट्र मन्त्रालयमा विज्ञप्ति निकाल्ने त्यो खरदारको नाम छैन,
नाम बिन विज्ञप्तिमा नामै छैन।
बेनामे कविता आयो। भोलि बढुवा इत्यादि गर्ने बेलामा इन्डियाले एग्रिमेन्ट नदेला कि समुद्रपारी पठाउने कुनै पनि अधिकारीलाई इन्डियाले कन्सेन्ट खोज्छ होला। इन्डियाको विश्वले नै नेपाललाई भारतको मामिला भन्छ, इन्डियन सब कन्टिनेन्ट भारतीय उपमहाद्वीप भनेर भूगोलमा पढ्ने गरिन्छ। यो भ्याटिकन सिटी भन्ने एउटा राष्ट्र इटालीको बिचमा जन्मेको छ, लडाइँबाट जन्मेको होइन, पादरीको राष्ट्र बनाएको। नेपाल पनि रगतको रेखी कोरेको होइन, एउटा धर्मको लागि सांस्कृतिक राष्ट्र, पशुपतिनाथको देश, सानो सानो फुलबारी बनाएको। यसको के अरे आयतन फैलाएर चाहिँ सिक्किम दार्जिलिङको मङ्गोलियन बस्ती नेपालमा हाल्न सकिँदैन। पश्चिमका चाहिँ ठुला बस्ती पनि आवश्यक छैनन्। मेची कालीको ठिक्क चट्ट परेको नेपाल फुलबारी अन्तर्राष्ट्रिय सांस्कृतिक राष्ट्र बनाएको हो। भारतले हामीलाई सुरक्षा गर्छ, भारतको बजेटमा भुटान र नेपाललाई वर्षेनी पैसा छुट्याउने गर्छ।
छिमेकीसँग त्रसित हुनु हुँदैन, आमा छोरीको सम्बन्ध हो। नेपालका कतिपय ज्वाइँहरू ससुरालीले दाइजो फिर्ता गरे, दाइजो दिएन भनेर भड्केका छन्। यो आवश्यक छैन। जहाँसम्म यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा छ, नेपालको बाहुन भारतको धोतीको फेटा बाँधेर रुँदै युएनमा आइपुगेको थियो भनेर नकारात्मक उदाहरण बन्छ, उल्टै बेइज्जत हुन्छ। यो साधारण कुरा मिसअन्डरस्ट्यान्डिङ भएको भए छलफलबाट मन माझामाझ गर्नुपर्छ, मिसप्लेस भएको भए मिलेर फेरि बस्नुपर्छ। भारतसँग डराउनु पर्दैन। भारतबाट जहिले हामीलाई सुरक्षा छ, भारतको सुरक्षा हामीले गरेका छौँ। कारगिलमा, फोकल्यान्डमा बेलायतको लागि र चाहिने यता दोकलाममा भुटानको लागि हामी लडेका छौँ। भारतलाई आवश्यक पर्यो भने, बेलायतलाई आवश्यक पर्यो भने सिङ्गो नेपाली जनता सेना सरह हो। हामीलाई भारतबाट कुनै खतरा छैन। सिमाना बनेकै छैन, मिच्ने कुरा हुँदैन। सिमाना अब बनाउनु पर्छ, 10 गजा भर्खर बन्दैछ।
यो सीमाको विवाद त धेरै पहिलेदेखि नै विवाद भइरहेको छ नि त, कहिले टुङ्गिने?
राष्ट्रियताको भावना विकास गर्नका लागि छिमेकीलाई शत्रु देखाउने, केटाकेटीलाई ज्ञानी बनाउन, बाउको त्रास फैलाउने, हाउगुजीको डर देखाउने यो विश्वभरिको चलन हो। आफ्नो मात्रै राष्ट्र गतिलो, आफ्नी मात्रै आमा गतिली, मेरो मात्रै छोरो प्यारो, मेरी मात्रै स्वास्नी राम्री भनेर विश्वका करोडौँ मान्छे सेल्फी खिच्छन्। तर विश्व त्यसरी चल्दैन। डोनाल्ड ट्रम्पको सोचाइ, मोदीको सोचाइ, विश्वभरि लोकतन्त्र मोदीले उत्पादन गरेर पठाएका छन्। विश्वभरिको सुरक्षा बगदादीहरूलाई नियन्त्रण गरेर सिद्ध्याएर डोनाल्ड ट्रम्पले मिलाएर 7 अर्ब जनता
तपाईँको भनाइको आशय चाहिँ हाम्रै नेताहरू चुकेका हुन् सीमा विवादको लागि?
चुकेको भनेको पनि यो लिन दिन पर्ने हो।
कि बेचेका हुन् नेताहरूले, बेचेका हुन् सीमा?
बेचेको लिएको यो पैसाको मामला होइन। राष्ट्रियता भन्ने पैसाले निर्णय गर्दैन। अन्तर्राष्ट्रिय आवश्यकताले मुलुकहरू जन्मिन्छन्। धार्मिक राष्ट्रको रूपमा, सांस्कृतिक राष्ट्रको रूपमा नेपाल भारतकै सम्पत्ति, विश्व सम्पदाको रूपमा विश्वभरिबाट डलर नेपालमा प्रवाह भएको छ। ल्याप्स भएर नसकिने पैसा नेपालमा आउँछ। यो नेपाल चाहिँ ठुलो भव्य विशाल राष्ट्र बनाएर धार्मिक राष्ट्र चल्दैन। डोनेसनबाट पालिने हो, कमिसनबाट कतिपय चल्छन्, इमोसनबाट साधारण मान्छे चल्छन्। अहिले राष्ट्रियताको इमोसनको कारोबार बढी बढेको छ। तर इन्डियासँग डराउनु पर्दैन। हामी इन्डियासँग लडेर जित्न पनि सक्दैनौँ। इन्डियाले एकै गाँसमा सिद्ध्याउन सक्छ चाह्यो भने, तर उसको आवश्यकताले रचिएको नेपाल हो। भारतसँग डराएर हामी केही जित्दैनौँ भन्ने लाग्छ।
तपाईँले भन्नुभयो इन्डियाले चाह्यो भने एकै गाँसमा हामीलाई निल्छ भनेर, त्यसरी निल्छ भनेर हामीले आफ्नो जन्मभूमि छोडिदिने हो त पुण्यजी?
अब हेर्नुहोस्, उहाँ सायद उल्टो जन्मिनुभयो कि नेपाल आमा र उहाँको स्वयं जननी आमाले उहाँको जन्मप्रति कति पश्चाताप गर्दी हुन् यस्तो अभिव्यक्ति सुनिसकेपछि म उहाँलाई भन्न चाहन्छु, तपाईँले खुनको आँसु, रगतको आँसु बगाउनु नपरोस् मुकुन्दजी। तपाईँ आग लागि झोपडी डेढ घडी भद्रा भने जस्तो वाहियात कुरा नगर्नुहोस्। तपाईँ आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भनेर हामी पटक पटक ठक्कर खाँदा तपाईँ किन यस्तो वाहियात रकमी काइते अशिष्ट र देश विरोधी कुरा गर्नुहुन्छ? मलाई ताजुब लाग्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब जियोग्राफिकल मिस्टेकले कतै उता मोदीको धर्मपुत्र अथवा केही भएर, मोदी त अविवाहित छन्, गुजराततिर जन्मिनु पर्ने मान्छे पार्सल गरेर पठाइदिने हो कि उहाँलाई? यस्तो लाग्छ कि उहाँ त दिल्लीमा गर्मी बढ्दा यता एसी खोल्नुहुन्छ अनि उहाँलाई नेपाली होइन भारतीयहरूको चिन्ता छ, भारतवर्ष रे वाहियात किसिमको कुरा गर्नुहुन्छ।
उहाँलाई त भारतीय एजेन्ट पनि भन्न मिल्छ नि त त्यसो भए।
होइन, अब उहाँ चाहिँ खाइन पाई छालाको टोपी लगाई त्यस्तो एजेन्टगिरी गर्ने टाइपको मान्छे चाहिँ कस्ता छन् भने कृष्ण सिटौला टाइपका, अमरेश कुमार सिंह टाइपका हो, त्यस्ता चाहिँ मौसमी राष्ट्रवादी छन्। बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार। तर बिचरा उहाँ चाहिँ फेरि त्यस्तो मैले बुझेको छैन है। अब भित्र अन्तर्यामी नास्त्रेदमस रिठे झाँक्री त होइन जोखाना हेरेर भन्नको लागि, जादुको छडी घुमाउने पिसी सरकार पनि होइन चमत्कार गर्नको लागि। यति कुरो म तपाईँलाई भन्न चाहन्छु, कहिलेकाहीँ ताजुब लाग्छ कि उहाँ जियोग्राफिकल मिस्टेकको कारण, भौगोलिक मिस्टेकको कारण कतै गुजरात, भारत, बिहारतिर जन्मिनु पर्ने मान्छे भुलचुकले भोजपुरको त्यति मनोरम कुनामा जन्मिनु हो कि जस्तो लाग्छ। आरोपित नगरौँ या व्यक्तिगत रूपमा आरोप लगाउने कुनै मेरो सोख छैन र एन्टी करेन्ट कुरा गर्ने सोख पनि छैन। लोक रिझाएँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, The Clash of Civilization and Remaking of World अर्डरका लेखक स्यामुअल पी हन्टिङटनले एउटा कुरा भन्नुभएको थियो, राष्ट्रवादलाई जति झाँको झारे पनि अबको दुनियाँ जसरी सांस्कृतिक रूपमा सङ्घर्षको एउटा समय आउनेछ, त्यसै गरी राष्ट्रवादको ज्वरो पनि सुरु हुन्छ भनेर त्यतिखेर उहाँले प्रेडिक्सन गर्नुभएको थियो। अहिले साँचो देखिएको छ। म उहाँलाई भन्न चाहन्छु, After the Neocons America at the Crossroad पढ्नुहोस्। लोक रिझ्याइमा आधारित सस्तो लोकप्रियताको पागल प्रेमी भएर बोल्नेहरू वास्तवमा ठहरै हुन्छन्, त्यस्तो पनि गर्नु हुँदैन। र एउटा कुरा हामीले ख्याल गर्नुपर्छ कि नेपालको लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर चाइनालाई समेत झुक्क्याएर भारतले 2015मा, सन् 2015मा एउटा सम्झौता गर्यो।
यो कुरा आजको स्टेट काउन्सिलर त्यतिखेरको विदेश मन्त्री याङ जेइचीले कन्फेसन्स गर्नुभयो, ओहो भुलचुक भएछ भनिसकेपछि यसपालि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले त्यसलाई हामीले डस्टबिनमा हाल्यौँ भन्ने एक खालको सूचना पनि नेपाल सरकारलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि म एउटा कुरा भन्छु है, तपाईँले नेताहरूले देश बेचे कि क्या हो भन्नुभयो नि, यो देश भनेको नि मालपोत कार्यालयमा गएर अनि जग्गाको प्लटिङ गरेर फलाना तिलाना ढिस्कानालाई यति आना यति रोपनी भनेर बेच्ने कुरो हुँदैन। देश भनेको देश हो, त्यो बेचिने कुरा हुँदैन। यो त लाटो बुङ्गो, दन्ते कथाको लाटो बुङ्गोले भन्ने कुरा हो। देश कसैले बेच्ने कुरा हुँदैन। यदि त्यस्तो चुरीफुरी गर्छौ भने देशको भूभाग लुटिँदा, बेचिँदा होइन, लुटिँदा विस्तारवादी शासकहरूले, लुटेराहरूले, अलेक्जेन्डर the ग्रेटको तलुवा चाट्नेहरूले। अनि त्यसपछि तपाईँले ख्याल गर्नुहोला, उहाँले भ्याटिकन सिटीको कुरा गर्नुभयो। भ्याटिकन सिटीमा आज पोप बेनेडिक्ट हुँदै पोप फ्रान्सिस छन्, त्यहाँको स्थिति के छ तपाईँलाई थाहा छ। र यहाँको कुरा म गर्छु कि महेन्द्रले जुन भुल गर्नु, राष्ट्रवादी केही काम पनि उहाँले गर्नुभएको थियो। राष्ट्रवादको लागि एउटा पेटेन्ट राइट लिएका दरबारीहरू आज पनि ठुलो कुरा गर्दैछन्। तर तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँले ख्याल गर्नुहोला, देशमा युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा त्यसको सामना गरेर भारतीय विस्तारवादी शासकलाई झुकाउने अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू जसले आफ्नो सारा सम्पत्ति राष्ट्रलाई समर्पण गर्नुभएको छ,
हो, त्यतिखेर चुनावको ताका त गर्नु भएको थियो, अहिले चाहिँ किन भन्यो?
होइन चुनावको ताकत अहिले पनि गर्नुभएको छ, अहिले पनि गर्नुभएको छ।
अहिले चाहिँ किन
अर्को कुरा म स्पष्ट होइन,
मुकुन्दजी गर्नु भएको छ अहिले?
अनि व्यवहारमा देखिँदैन, भाषण ठुल्ठुला भए, काममा त्यस्तो केही भएन। खोक्रो राष्ट्रवादकै नारा लाएर महेन्द्रले चाहिँ श्रीपेच लगाएका थिए सन्तान दर्शनका लागि भनेर। 58 सालमा श्रीपेच रगतमा खसेको छ, डुबेको छ, त्यस यता विवादमा परेको छ, अहिले सङ्क्रमणकालीन अवस्था छ। राष्ट्रवादकै नारा लगाएर प्रधानमन्त्री ओली दुई तिहाईको सजिलो बहुमतका साथ हुनुहुन्छ। तर यो राष्ट्रवाद विश्वमै ठुलो भ्रम हो। भारतका स्वाधीनताका नायक गान्धी, नेहरू बेलायतमा एलिजाबेथका काखमा पढे लेखेका हुर्केका हुन्। नेल्सन मण्डेला अफ्रिकाका मुक्तिदाता, अङ्ग्रेजी नाम नेल्सन राखेका थिए, खैरेप्रति ठुलो सम्मान थियो उनको। विश्व एउटै भिलेज हो, ग्लोबल भिलेज हो। सङ्कीर्ण राष्ट्रवाद घातक हुन्छ। अहिले राष्ट्रवादको कुराले आत्मघात हुनसक्छ। भारतसँग चाहिँ अब सिमाना बनेकै छैन, 10 गजामा सेना बसेकै छैन, नबनेको सिमाना मिच्ने कुरा हुँदैन।
ए सिमाना बढेको छैन। तपाईँलाई नेपाली जनताले तपाईँलाई घोक्रे ठ्याक लगाउनु नपरोस् मुकुन्दजी, म तपाईँलाई यो भन्न चाहन्छु, म कामना गर्छु।
खोला नाला
हेर्नुहोस्, एउटा कुरा मैले तपाईँलाई भन्दैछु, होइन होइन, ए बाबा तपाईँ मोदीको एउटा भात खौरे भएर, हुन त तपाईँको बिहाको जन्ते बाख्रा खान दाँत उद्याएर बसेका मान्छेहरूले तपाईँले इन्दिराको बन्दोबस्त नगर्दा निराश भइसके, नौनारी फत्रके गरिसक्यो, ओठतालु खङ्रङ्ग सुकिसक्यो।
मलाई जितेर हुँदैन, मोदीलाई जित्नुपर्छ। Thank you sir.
एउटा कुरा म भन्न चाहन्छु, देशको हजारौँ हेक्टर जमिन मिचिँदा ओठमा भोटे तालचा ठोक्ने राजा महाराजाहरू नाकाबन्दीको हामीले सामना गरेर त्यसको विषयमा पनि केही भन्दैनन्। उता मोदीले जित्छन्, योगीले जित्छन्, यता जितौरीको भोजभतेर चलाउँछन् र अहिले पनि यो जमिन लुटिँदा उनीहरू बोलेका छैनन्। र म भन्न चाहन्छु, सच्चा देशभक्त भनेको वास्तवमा देशको रक्षा र विकास गर्ने, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा उभिने भनेको जनता हुन् र जनताको प्रतिनिधित्व गर्दै यो सरकारले देशको रक्षा विकास गर्छ। अर्को तपाईँले परराष्ट्रको हवाला दिनुभयो नि, इतिहास पढ्नुहोस्, परराष्ट्र मन्त्रालयले जारी गर्ने विज्ञप्ति भनेको त्यसमा बकैदा लेटर हेड परराष्ट्र मन्त्रालयको छ, छैन त छ, अनि त्यसपछि छाप परराष्ट्रको छ। अहिलेदेखि होइन, उहिल्यैदेखि परराष्ट्र मन्त्रालयले त्यस्तै विज्ञप्ति जारी गर्छ, त्यो आधिकारिक हो, जहाँ भनिएको छ हामी एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। र यो कुनै र उहाँकै उदाहरण दिन्छु है, रत्नपारको मुकुन्दे भनी तपाईँलाई माइन्ड नगर्नु होला। सरकारले रत्नपारको मुकुन्दे जस्तो अथवा लक्ष्मण सिंह खड्का जस्तो देशकै खलासी भनेर उफ्री ताफ्री गर्ने कुरा आउँदैन, रत्नपारको फुल मान्ने कुरा आउँदैन। सरकारले कूटनीतिक तौरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय च्यानलबाट वार्ता गर्छ, संवाद गर्छ। त्यतिले पुगेन भने प्राविधिक, सामाजिक, राजनीतिक, आर्थिक रूपमा अभियान सुरु हुन्छ, अन्तर्राष्ट्रिय क्याम्पेन सुरु हुन्छ, नेपाल भारत चीन बीचको ट्राइल्याटरल नेगोसिएसन हुन्छ। संयुक्त राष्ट्रसङ्घको हामी 1955 डिसेम्बर 3 देखि सदस्य राष्ट्र छौँ र नेपाल जिन्दाबाद भन्न चाहन्छु। र विस्तारवादीहरूले लुटेको हाम्रो प्राणभन्दा प्यारो एक एक इन्च जमिन हामी फिर्ता लिएरै छाड्छौँ। नेपाल जिन्दाबाद, आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल बाँचिरहनेछ।
उहाँको स्पिरिटको म कदर गर्छु, तर नेपाली भूमि मित्र राष्ट्र भारत र चीन विरुद्ध प्रयोग हुन दिनु हुँदैन। यहाँ जहाजका जहाज सुन ल्याएर तस्करीको हब बनाइएको कुरा गत वर्षतिर जगजाहेरै छ। नेपालको काठमाडौँको विमानस्थलबाट विमान अपहरण गरेर अफगानिस्तानको कान्धार पुर्याइयो। अब्दुल क्यारे अलामहरूले क्यारे यो अहिले जेल परेका आलमहरूले चाहिँ नि रौतहटमा मिनी पाकिस्तान चलाएर नक्कली भारूको कारोबार राखेर ठुलो अखाडा बनाएका छन्, नेपाली भूमि दुरुपयोग गरेका छन्, उता आतङ्क र यता भाग्नेहरू भइरहेका छन्। नेपाल भारत खुल्ला सिमाना छ। हिजो 27 सालसम्म इन्डियाको सेना हाम्रो उत्तरी नाकाहरूमा बस्थ्यो कालापानीमा जस्तै। पछि नेपाल स्वायत्त राज्य एउटा विश्वको अभिन्न के अरे राष्ट्र विश्व सम्पदाको रूपमा विकास गरिँदा इन्डियाको सेना हाम्रो उत्तरबाट कालापानी बाहेक अन्त्य हट्यो। तर नेपाल आतङ्कवादीको हब भएको भर्खरै एउटा अमेरिकी संस्थाको प्रतिवेदन पनि आएको छ। त्यसैले नेपाल
के नेपाल आतंकवादको हब भएको हो, टेररिजम हब भएको हो? तपाईँ जसले जे भन्छ, जसले जे भन्छ, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो हिँड्ने, के मिल्छ यो कुरा?
उनीहरूले शङ्का गरेका छन्, होइन, खुल्ला सिमानाले गर्दा
यो हुँदै होइन। नेपाल शान्तिप्रिय छ, नेपाल पिस जोन हो, नेपाल कुनै आतंकवादको परेड स्थल होइन।
हुनपर्छ। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव त ल्याएका थिए, तर तिमी नै सुरक्षित छौ कि छैनौ, के को शान्ति क्षेत्र भनेर भारतीयहरूले विश्व जगतले भनेका थिए। नभन्दै राजा वीरेन्द्रको त्यस्तो अवस्था भयो। शान्तिका लागि न्याय हुनुपर्छ। नेपालमा पञ्चायत छ, अहिले पनि षड्यन्त्र भइरहेको छ। राष्ट्रवादको नारालाई एकै गाँस पार्ने महेन्द्र ज्ञानेन्द्रहरू छँदैछन्, चलखेल गरिरहेका छन्। अहिले पनि यो राष्ट्रवादको दुन्दुबी ज्ञानेन्द्र छन्।
महेन्द्र त उहिले बिदा भइसक्यो।
राष्ट्रवादको दुन्दुबीले अन्ततः राजावादीलाई फाइदा हुन्छ। लोकतन्त्र विरोधीहरू, गणतन्त्र विरोधीहरूले राष्ट्रवादको नारा लगाउँछन्।
होइन, वास्तविक देशभक्त भनेको जनता हुन्। ल, यो विषय यतिकै बिचमा।
हो, देश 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 बनाउने जनता हुन्।
म मुकुन्दजीलाई रोकेँ, तपाईँले अन्तर्वार्ता सामाजिक सञ्जालमा केही पोस्ट गरेपछि त्यसको कमेन्ट पढ्नुहुन्छ कहिलेकाहीँ?
पढ्छु अब सबैले मेरो
तपाईँको त त्यहाँनिर कस्तो पाउनुहुन्छ कमेन्ट, पोजिटिभ कि नेगेटिभ पाउनुहुन्छ?
होइन, बाहुनका बारीमा सुँगुरका पाठा पसे जस्तो घातक कमेन्टहरू गर्ने पनि छन्। मैले भाला हान्ने गरेको छु, कुकुर फुकाइदिने गरेको छु, ब्लक गर्ने गरेको छु। त
तपाईँले खालि जहिले पनि तपाईँ खालि विपक्षमै बोल्नुहुन्छ क्या, तपाईँ विवादित कुरो नै बोल्नुहुन्छ क्या?
छुपेको सत्य, छुपेको सत्य
अब जस्तै रवि लामिछानेको विषयमा पनि तपाईँले, चर्चित पत्रकार रवि लामिछानेको विषयमा पनि तपाईँले नेगेटिभ पोइन्टबाटै बोल्नु भएको थियो होइन? उहाँले गर्नुभएको त्यत्रो ठुल्ठुलो कामहरू, राम्रा राम्रा कामहरू पनि छन् नि, छैनन् र?
होइन। उहाँ हेन्सम छन्, केटीहरूले रुचाउँछन्, जति श्रीमती डिभोर्स गरे पनि नयाँ क्युमा हुन्छन्। त्यो मात्रै उनको राम्रो पक्ष हो। हिरो हुन सुहाउनु पर्ने, पत्रकारिताको कार्ड पनि छैन। हिजो मैले प्रश्न उठाउँदा उनीसँग नेपालको नागरिकता पनि थिएन, विदेशी थिए।
ए रविजीलाई तपाईँ नागरिकताहीन भन्ने, तपाईँ कुन हैसियतले भन्दै हुनुहुन्छ मुकुन्दजी?
अहिले छ, अहिले बनाए होलान्।
रविजीको विषयमा तपाईँले त्यस्तो कुरा गर्न पाउनुहुन्न। उहाँको डिएनए टेस्ट गर्दा शिरदेखि पाउसम्म उहाँ देशभक्त।
हामीले प्रश्न उठाएपछि उनले नेपालको नागरिकता फेरि ग्रहण गरेका छन्। नवनागरिकलाई हाम्रो देशमा स्वागतै छ। तर उनका वरिपरिका मान्छे उनीसँग धुरुक्क छन्, श्रीमतीहरू डिभोर्स गर्छन्, साथीभाइ आत्महत्या गर्छन्।
उहाँले देश र जनताको लागि कति ठुल्ठुलो काम गर्नुभएको छ नि, त्यो हेर्नु पऱ्यो नि त।
मेन पावरवालाहरूको, मेन पावर ब्रोकरहरूको टेलिभिजन हो। उनलाई अरबतिर लोकप्रियता चाहिन्छ त्यो व्यापारको लागि, त्यसको लागि तिनी त्यहाँ कराएका हुन्। हाम्रो देशमा तपाईँ जस्ता हजारौँ सङ्घर्षशील पत्रकारहरू यद्यपि हुनुहुन्छ नै, उनी चाहिँ पछि आए, यहाँ हामीले ल्याएको लोकतन्त्रमा दाइँ गरे। हिजो सङ्कटमा उनी अमेरिकामा गएर सास नफेरी सुतेका थिए, बोलेका थिएनन्। अहिले आएर दाइँ गरेको मैले प्रश्न उठाएको। अहिले सरकारले उनलाई नियन्त्रणमा लिएर यदि म जस्तो 5 लाख रुपियाँ नभएको भए उनी जेलमा हुन्थे, आलम जस्तै महरा जस्तै कुन कुनामा रोइरहेका हुन्थे। पैसाले गर्दा मात्रै उनी निस्केर फेरि फ्यान किनेका छन् लाखौँ। अब तिनीहरूलाई हाइलाइट गर्नु पर्दैन।
फ्यान किन्न पनि पाइन्छ पैसामा।
यदि त्यो 5 लाख रुपियाँ नभएको भए उनी जेलमै हुन्थे। त्यो 5 लाख रुपियाँ त्यहाँ थुपारेको मात्रै उनी बाहिर चलखेल गरेर फेरि फ्यान नवीकरण गरेका हुन्।
मैले मुकुन्दजीलाई रोकेँ होइन, तपाईँ रवि लामिछानेको विषयमा तपाईँको आफन्त पनि पर्छ भन्ने कुराहरू पनि आएको थियो। रवि लामिछानेजीलाई चितवनमा पक्रेर प्रहरी हिरासतमा राख्दा तपाईँ भेट्न पनि पुग्नु भएको थियो, त्यो आन्दोलन जुलुसमा पनि भाग लिनुभएको थियो। उहाँले भनाइअनुसार चाहिँ के भन्यो भने रवि लामिछाने नेपालको नागरिक होइन, केही पछि अहिले हो पहिले थिएन भन्ने कुराहरू गर्नु।
अहिलेलाई हो, थिएन।
अब यो एउटा नेपाली बुढापाकाहरूको जिब्रोमा झुन्डिएको उखान छ, 12 वर्ष रामायण पढा सीता कसको जोइ भनेर सोधेर एउटाले, अर्कोले जवाफ दिएछ हनुमानको भनेर, सोही ठिक। अब कुतर्कबाजको अगाडि के लाग्छ, हरामको अगाडि रामको पनि केही लाग्दैन। अब उहाँ जस्तो, उहाँ त मलाई के लाग्छ भने कुतर्कको मामिलामा शब्दको जादुगर हुनुहुन्छ, कुतर्कको मामिलामा बेताब बादशाह नै भन्ने त फरक पर्दैन। तर म एउटा कुरा भन्न चाहन्छु, रविजी हो रगतको नाता पर्छ, छाती खोलेर भन्न चाहन्छु, रविजी मेरो आफन्त हुनुहुन्छ, यसमा कुनै डाउट छैन। तर देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, दिनहीन गरिब दुखीहरूको पक्षमा चल्लीको हाड देखिएका चरचरी, कुर्कुच्चो फाटेका, टोपीका घेरा फाटेका, ताउलोमा जाउलो पकाउने समस्या भएका, उता अरब दुबई कतार लगायतका संसारभरि रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी आमा सबैको उहाँ एउटा मुख एक हिसाबले भन्दाखेरि उहाँहरूको पीडालाई घाउमा मलम लगाउने, पीडामा सान्त्वना दिने अनि उनीहरूको पक्षमा काम गर्ने, खट्ने, आवाज बुलन्द गर्ने व्यक्ति हुनुहुन्छ। मैले उहाँलाई दुधले नुहाएको, गङ्गाजी नुहाएर आएको स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरामा हिरा कोहिनूर हिरा जस्तो स्फटिक हुनुहुन्छ, यस्तो भनिरहेको छैन। गल्ती कमजोरी हुन सक्छ। I am the state, I am the state, ए बाबा I am the state भनेर उहाँले भन्नुभएको छैन, फ्रान्सको लुई जस्तो।
मान्छेबाट गल्ती कमजोरी हुन्छ।
तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु रविजी, जसले उहाँले रविजीको राष्ट्रियतामाथि शङ्का गर्नु भनेको महापाप हो। 1000 तपाईँ यदि आध्यात्ममा विश्वास गर्नुहुन्छ भने, म त भौतिकवादी मान्छे, 1000 गाई मारे बराबरको पाप तपाईँलाई लाग्छ। गङ्गा गएर नुहाए पनि केही लछार पाटो लाग्दैन, धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरी फेरि गर्छ टाइपले केही मान्छेहरूले यस ढङ्गले आरोपित गरेका छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि रविजीसँग तपाईँको आमापट्टि न मामापट्टि केही दुश्मनी पनि छैन, केही लेनदेन पनि छैन, लेनादेना छैन। तर तपाईँले आकाश पताल धुइँ पताल किन यस्तो टाइपको कुतर्क गरिरहनु भएको छ मैले बुझिरहेको छैन। अन्तिममा मैले रविजीको विषयमा यति कुरा भनौँ तपाईँहरूलाई साक्षी राखेर कि रविजी वास्तवमै भन्ने हो भने तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज देशको जमिन उठिँदा, सिमाना मिचिँदा एउटा सच्चा देशभक्तको हैसियतले खबरदारी गर्नुभएको छ।
सरको आवाज उठाउनु भएको छ।
काला पानी लिनको लागि नाला पानी जस्तो युद्ध लड्न पनि तयार हुनुपर्छ भनेर नेपाली जनतालाई सुसूचित गर्नुभएको छ। धन्यवाद, क्या बात, स्याबास। तर तपाएर केही मान्छेहरूले जाली झेली रकमी अनि एकदम यो अहिले काला पानीको इस्यु, लिपुलेक लिम्पियाधुरामा जमिन मिचिएको कुरालाई डाइभर्ट गर्न केही विदेशीहरूले भन भन भाइ हो भन्छन्, यता देउसिरे भन्ने एउटा तत्त्व, अनि हिजो युद्धभन्दा चर्को नाकाबन्दी हुँदाखेरि उतैको दाल भात डुकु खाएर नेपाल विरुद्ध ढुङ्गा हान्नेहरूको समर्थनमा यताबाट वक्तव्यबाजी गर्ने गगन थापा र डाक्टर बाबुराम भट्टराईको सँग उनीहरूले तपाईँको क्रेज, तपाईँको पब्लिक फिगर र तपाईँकोमा पनि भिडियो खुब भाइरल भयो, मैले हेरेँ। हो, गगन थापा र बाबुराम भट्टराई जसले राष्ट्रियताको विषयमा एउटा खोस्टो विज्ञप्ति जारी गर्नुभएक, सम्माननीय प्रधानमन्त्रीको कदमलाई समर्थन गर्छु भन्नुबाहेक उनीहरूले वास्तवमा अहिले खुल्ला मन साँगुरो भएको छ। हो, हामीलाई घर साङ्लोको चिन्ता छ, तर वन साङ्लोले छपक्कै खाइसक्यो भन्ने चिन्ता गर्नुपर्नेमा तपाईँले इस्यु डाइभर्ट गर्न, मुद्दा विषयान्तर गर्नको लागि अहिले कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो खुल्ला मञ्चको विषयमा साँगुरो भएको विषयमा हाम्रो लडाइँ छ, लडौँला। तर यस बेला गगन थापा र डाक्टर बाबुराम भट्टराईले खोइ राष्ट्रियताको पक्षमा, काला पानीको पक्षमा, देशको पक्षमा, सिमानाको पक्षमा यदि तपाईँहरू राष्ट्रवादी हुनुहुन्थ्यो भने
उहाँहरूले त भन्दै हुनुहुन्छ नि कालापानी हाम्रो हो, हामीलाई फिर्ता चाहिन्छ भन्दै हुनुहुन्छ नि त।
हो, त्यो चाहिँ लिप सर्भिस हो। त्यो भनेको के हो भने हाम्रै बोलीमा लोली मिलाएको। तर विज्ञप्ति र प्रचारले मात्रै भएन, काम चाहियो, काम देखिनु पर्यो। तपाईँहरूले त्यो काम अहिले सीमामा गएर तपाईँहरूले यदि खबरदारी गर्नुभएको भए हामी क्या बात भन्थ्यौँ। यो त के भने खुल्ला मञ्चमा हल्ली खल्ली मचाएर
मैले पुण्यजीलाई रोकेँ होइन, म अब मुकुन्दजीतिरै जान्छु। तपाईँले जहिले पनि खेदो खन्नुहुन्छ के, जस्तै तपाईँले रङ्गशाला, हाम्रो धुर्मु सुन्तलीजीहरूले रङ्गशाला बनाउँदै हुनुहुन्छ, चन्दा उठाएर पनि रङ्गशाला बन्छ भन्ने कुरा सरकारले नगरेको काम एउटा कलाकारले गर्दैछन्, त्यसमा त हामीले हौसला दिनुपर्ने, साथ दिनुपर्ने, समर्थन गर्नुपर्ने। तपाईँ किन जहिले नै खेदो खन्नुहुन्छ? र तपाईँले हेर्नु भएको छैन नि, तपाईँले खेदो खन्नुहुन्छ, तपाईँको तल पनि कमेन्टमा खेदो खनिरहेको हुन्छ नि तपाईँहरूलाई।
होइन, अब मलाई देखेर, चन्द्रमा देखेर केही कुकुरहरू भुक्छन् भने तिनीहरूप्रति मेरो कुनै टिप्पणी छैन।
तपाईँ चाहिँ किन खेदो खन्नुहुन्छ?
म 60 सालदेखि जेल नेल सङ्घर्ष गरेर 20 वर्षको यो सामाजिक अभियानमा छु। मैले त्यसलाई सजिलोको लागि मुकुन्द लेनको अभियान भनेको छु। तर उनीहरू कलाकारिता छोडेर टोकरी थापेर रङ्गशालाको नाउँमा इमोसनल ब्ल्याकमेलिङ गरेका छन्। नेपाली जनता घाँस बाँस कपास र सहवासको सङ्घर्षमा छन्। अरब जाने मान्छेहरू क्रिकेट खेल्न पाएन र बिग्रो भन्दैनन्। स्कुल छैन, कलेज छैन, अस्पताल छैन र बिजोग भयो भन्छन्। लगानी त्यता हुनुपर्छ। अब राष्ट्रले त्यस्तो प्राथमिकताका सूचीहरू बनाउँछ। उनले उफ्री पाफ्री गर्ने रङ्गशालाको नाउँमा बने त्यो सरकार बाहेक अरूले बनाएको रङ्गशालामा विदेशी भिभिआइपीहरू आएर बस्लान्, उद्घाटन गर्लान् भन्ने मलाई लाग्दैन। ती अघि भनेका पत्रकार उनले सञ्चारकर्मी भन्छन्, पत्रकार पनि होइनन्, कार्ड छैन उनको।
रबि लामिछाने भन्नुभयो,
सञ्चारकर्मी भन्दा पनि उनले धेरै समाचार बर्बाद पारेको हुनाले सञ्चार भच्छी भन्नुपर्छ। बलात्कार र बलात्कारका
तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले गलत बोल्दै हुनुहुन्छ। उहाँले ठुल्ठुला काम, धेरै राम्रा कामहरू पनि गर्नुभएको छ।
नन इस्युलाई इस्यु बनाएको छ, आफै दुनियाँलाई पीडा दिएको छ। डिभोर्सको गरेका महिलाहरूको ताँती
उहाँको व्यक्तिगत जीवनमा नजाउँ।
धुर्मुस सुन्तलीकै कुरा गरौँ न।
उहाँले
अब उहाँहरू हेर्नुहोस्, अब उहाँले त खिसी उडाउन जोकरहरूको जोडी भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँले अनेक किसिमका कुरा गरेको मैले सुनेको छु। मुकुन्दजी, छातीमा हात राखेर सोच्नुहोस्, धुर्मुस सुन्तलीले यो समाजको निम्ति आफ्नो वास्तवमै भन्ने हो भने कलाकारिताको करियरलाई दाउमा राखेर भन्नुहोस् अथवा जे गरेर भन्नुहोस्, उहाँहरूले जनताको निम्ति नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला हुनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो सबैको सदीक्षालाई सम्मान गर्दै उहाँले त्यो शुभारम्भ गर्नुभयो। तर त्यहाँ केही जालजेल कपट पक्कै भएको हो। एकले थुकीमा सुकी, सयले थुकीमा नदी। हामीले सबैले हातमा हात काँधमा काँध दिनुपर्छ। देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएर रहेकाहरूले उहाँको होस्टेमा हैँसे गर्ने पर्ने बेलामा उहाँले खुच्चिङ भन्नुहुन्छ, काखी बजाउनुहुन्छ, छिर्के हान्नुहुन्छ, लङ्गडी हान्नुहुन्छ भने वास्तवमा यो जालझेल कपट तिकडमबाजी सिवा
मैले तपाईँहरूलाई रोकेँ होइन, अनि तपाईँहरूलाई रोकेँ। केही समय भाइरल भएको इस्यु पनि होइन, अघोरी बाबा आफ्नो तर्क, तपाईँहरूले आफ्नो आफ्नो तर्क राख्दै हुनुहुन्छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? भर्खरै मात्र अघोरी बाबासँग बिहे गर्ने शारदा पाण्डे उहाँको धर्मपत्नी पक्राउ पर्नु भएको छ, उहाँलाई ठगी मुद्दाको उजुरी परेको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ मुकुन्दजी?
राष्ट्रवादको भावना वरिपरि कालापानीको पानी भगभगी उम्लिरहेको बेला यता सुन्दरी जलको जल दूषित पार्ने एउटा के आश्रम चलाएर जोगी भनेर त्यागी भनेर बुढेसकालमा बिहा गर्ने के अरे त्यो के भन्छ मर्ने बेला हरियो काँक्रो चबाउनेहरूको लीला जुन चर्चा चलेको छ, ती महिलाले चाहिँ अमेरिका मान्छे ओसारे तस्करी कामका लागि त्यो जोगीको सँग सेल्फी खिचेको बिहे हो कि व्यभिचार हो, दर्ता छ कि छैन, बाजा बजे कि
उहाँहरू त 3 महिनादेखि उहाँहरू सँगै बस्दै आइरहनु भएको छ।
त्यही त, त्यो प्रमाणित छ कि छैन। अब पुलिसले जिम्मा लिएपछि बाजे त्यत्तिकै भागाभाग हुन पनि सक्छ, दशातिर नलाग्ने हात नहाल्ने भन्न पनि सक्छन्। हुन त उनले चिम्टा छ भन्दैमा अर्काका चुलाको कोइला च्यापेर हिँड्नु हुँदैन थियो। धर्मको नाममा मन्दिरका वरिपरि भ्यागुताको ठसमस जस्तो उनले पनि एक खालको त्यहाँ ठगी त गरेका थिए, तर त्यसलाई क्राइम मानिएको थिएन। उनकी श्रीमतीले चाहिँ बिहे गर्ने केटा र केटीको बुढा र बुढीको ताँती अमेरिकातिर राखेर यताका मान्छे अमेरिका ओसारेनमा पैसा उठाउनका लागि त्यो जोगीलाई माध्यम बनाएको बुझिन्छ। के अरे ऋषि धमलासँग बिहा गरेर एलिजा भाउजू हिरोनी बन्नुभयो। त्यो अघि भनेको पत्रकार साथीसँग बिहा गरेर फिल्म हलकी साउकी छोरी आफ्ना फिल्म हलका टिकट बेच्न खोजे जस्तो लाग्दछ। अब त्यो जोगीसँग सेल्फी खिचेर
मैले तपाईँलाई मुकुन्दजी रोकेँ होइन, एउटा पीडित महिला हुनुहुन्छ बिन्दु नेउपानेजी, अनि पुण्यजीले त म तपाईँलाई न्याय दिन्छु भनेर उहाँले त विभिन्न अन्तर्वार्ता सामाजिक सञ्जालमा विभिन्न माध्यममा भन्नुभएको छ नि, उहाँले पुण्यजीले चाहिँ कतिको जायज छ, पुण्यजीले न्याय दिन सक्नुहुन्छ भने?
होइन, पीडित भनेर रोइरहेका महिलाहरूलाई अमेरिका जाने आशमा इज्जतदेखि धन सम्पत्ति लुटाएका महिलाहरूलाई उत्साहित पार्नु, आइडिया दिनु, चौकी जाने बाटो देखाउनु उहाँको राम्रो पक्ष हो। अब उनलाई चाहिँ नि कम्तीमा शीतल भयो होला, आर्थिक ठगी नभएको हुनाले के कति न्याय हुन्छ, तर छाडा छोडिएका गाईलाई डामेर छोड्दा उनीहरूको औकात स्पष्ट हुन्छ। चौकी पुगेपछि धेरै ठुला ठुला पत्रकार पनि डामिएका छन्, हौती मान्छे पनि अब डामिएपछि डाम्ना गाईको यहाँ गौत गोबर नचल्ने स्थिति हुन्छ। ओभर स्मार्ट हुनेहरूलाई प्रहरीले बोलाएर चाहिँ ठिक पार्ने गरेको छ, त्यो राम्रो पक्ष हो। तिनले न्याय पाउनुपर्छ, तर तिनले चाहिँ मार्केटिङका लागि जोगी प्रयोग गरेकी रहेछन्। यदि जोगीसँग तिनको सिलसिला नमिलेको भए हामी जस्ता वरिपरि सेल्फी खिचेर पनि अब जोगीलाई लाखौँले हेरेका थिए, त्यहाँबाट अमेरिका जाने मुर्गा फेला पर्लान् भनेर जोगीसँग तिनी लागेकी हुन सक्छिन्। कूटनीतिक विवाह होला, भोलि त्यस्तो सम्बन्ध हामीलाई पनि प्रयोग गर्न सकिने खतराबाट म बचे जस्तो लागेको छ। जोगीले पसिना असिना तर्काइदिएको हुनाले हाम्रा टाउकामा टुटुल्को उठेन भनेर म त्यहाँ खुसी छु।
ल, म अहिले मुकुन्दजीसँग फेरि आउँछु। पुण्यजी, तपाईँले बिन्दु नेउपानेजीलाई न्याय दिन्छु भन्नुभएको छ, कसरी न्याय दिनुहुन्छ तपाईँ?
यस्तो हो, ती बडा बिचरी पहिला सरकारी कर्मचारी हुनुहुँदो रहेछ उहाँ, बलिन्द्र धारा आँसु चुहाउँदै रोई कराई, बाबा हो म लुटी, मेरो सर्वस्व हरण भयो, मेरो नैतिकता पनि हरण भयो, म पैसामा पनि ठगी लुटी कुटी।
उहाँ त कति ठगिनु भएछ त?
होइन, अब उहाँले यति नै रकम कलम मेरो घपलाबाजी हो, यति नै लामो हात भयो भनेर ठ्याक्कै खनखन गरेर यति दिएँ भन्ने त्यस खालको तमसुक वा प्रमाण त पेस गर्नु भएन।
ठग्ने नियत प्रष्ट देखिन्छ।
अब तर त्यहाँ 70 लाखको बार्गेनिङ चलाइयो भन्ने कुरो चाहिँ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र उहाँ एउटा अबला नारी, तपाईँलाई थाहा छ। अब ती पाण्डे, शारदा पाण्डे जो अहिले भाइरल अघोरी बाबाजीको पत्नी बनेर भित्रिनु भएको छ, उहाँहरूले गङ्गाको तीरमा बसेर तपाईँहरूले पनि भिडियो प्रसारण गर्नुभयो। एक जुनी होइन 7 जुनीलाई बुकिङ गर्नुभएछ अघोरी बाबासँग। अघोरी बाबाजीले पनि जाली रुमाल हो कि कुसुम मेरो रुमाल हो त्यो झिकेर आँसु पुछेको हामीले देख्यौँ। अब हेर्नुहोस्, 52 ठक्कर 53 गुस्सा खाई बाबा हो दुःख पाएँ, यस्तो भयो उस्तो भयो भनेर उहाँ मिडियामा आउनुभयो। अनि त्यसपछि उहाँले ठिकै भन्नुभयो, अब वकिलहरू पनि उहाँको पक्षमा धेरै थिएनन्।
कानुनको लागि कोही पनि होला हेचा गर्नु हुँदैन, कानुनको नजरमा कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। ती बिन्दुजी एउटा अबला नारी कागती निचोरिए जस्तो अनुहार रहेछ, दिनमा भोक न रातमा निन्द्रा भएर बेचैन हुनुभएको रहेछ। अनि उहाँ रुँदै कराउँदै चौकीमा आउनुभयो, ठाडो उजुरी हाल्नुभयो। त्यो आधारमा अब उहाँले भने जस्तै इधरका माल उधर गर्नेहरूलाई कारवाही गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर उहाँहरूले न्यायिक हिरासतमा लिनुभयो। र अहिले मलाई ताजुब लागेको छ, केही मान्छेले मलाई भन्नुभयो तपाईँको भिडियो भाइरल भयो, दसौँ लाखले हेरे।
तपाईँले चाहिँ एकचोटि अघोरी बाबालाई पनि भेट्नु भएको थियो नि होइन?
हो, अब संयोग के पर्दियो भने पशुपतिको जात्रा सिद्राको व्यापार अथवा एक काम दुई पन्थ भने जस्तै अब यो कङ्क्रिटको जङ्गलमा उकुस पुकुस भएको बेला केही प्रकृति प्रेमी साथीहरूले जाउँ न त सुन्दरी जलतिरको सुन्दर प्रकृति पनि हेरौँ, पानी पनि खाउँ, त्यसपछि चिया कफी पनि खाउँ, जाउँ यसो चराचुरुङ्गीको गीत सुनौँ, कलरब सुनौँ नदीको भनेर उहाँहरूले लानुभयो, गइयो। यहाँ आइसकेपछि बाबाको कुटीमा किन नजानी भन्नुभयो। मैले ठट्टा पनि गरेँ, बाबा त राम रहिम बाबा पनि हुनुहुन्छ भारतमा, अहिले तिहाड जेलमा चक्की पिसिरहनु भएको छ आसाराम बापू जस्तो, हेलिकप्टरमा हिँड्ने देवादिदेव महादेव जस्तो, अथवा तपाईँलाई थाहा छ अब इरानको राष्ट्रपति हसन रुहानी भन्दा पनि शक्तिशाली आयतुल्ला अली खुमेनी सर्वोच्च धर्मगुरु, पोप फ्रान्सिस अहिले संसारका क्रिस्चियन तर्फबाट राष्ट्रपति भएकाहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ, डोनाल्ड ट्रम्पभन्दा पनि ठुलो पहुँच देखाउन खोज्नुहुन्छ। अब यस्ता बाबाहरूको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैन।
त्यो छोडिदिउँ, के के कुरा भयो तपाईँहरू?
अब त्यहाँ गइयो, गइसकेपछि बातचित भयो, बातचित भइसकेपछि तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूलाई त्यो क्षण क्यामेरामा कैद गर्ने हुटुटी जागेछ। नभन्दै क्यामेरा खोल्नुभयो,
तर सुन्नमा आएअनुसार चाहिँ तपाईँ भेट्न जानुभएको थियो नि त।
होइन, त्यो उहाँलाई नै भेट्न भनेर गएको होइन। यो रातको समयमा के ढाँटौँ, स्पष्ट कुरा भन्न चाहन्छु। कुरा वास्तवमा खसरै मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। क्यामेरा खोलियो अनि जन्ती तयार सिलोके तयार भन्ने बित्तिकै त्यहाँ त अब चाजोपाजो मिल्ने भयो भने जस्तै अब भाइरल अघोरी बाबाजी जुनेलो पड्के जस्तो पड्किन थाल्नुभयो। इन्जिनियर कणेलको पनि आफ्नो पन देखा परिहाल्यो। अब मैले पनि केही दुई चार शब्द त राख्नु पर्यो, दुई चार शब्द राखियो। आखिर त्यहाँ त सन्तुलित विचार थियो, उहाँले त एक नारी ब्रह्मचारी जस्तो कुरा पो गर्नुभएको थियो त्यतिखेर, उहाँले त ब्रह्मचार्य धारण गर्ने जस्तो पो कुरा गर्नुभएको थियो। अहिले जङ्गी बाबाले उताबाट जङ्गी आदेश फरमान गर्नुभयो, विष बाबा भन्ने फेरि यता उफ्रीताफ्री गरिरहनु भएको छ। अब काम क्रोध लोभ मोह मोह मात्सर्यबाट मुक्त हुनुपर्छ योगीहरू भने।
तपाईँले त बिस बाबासँग बसेर पनि अन्तर्वार्ता दिनुभएको थियो होइन, धेरै सामान्य।
होइन, विष बाबा चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँ मूलत टुरिस्ट गाइड, हेर्दाखेरि अलिकति सिने कलाकार जस्तो हुन त। हेर्नुहोस् भाइरल अघोरी बाबाजी पनि
ल मैले पुण्यजीलाई रोकेँ होइन। मुकुन्दजी, बाबा सही कि गलत?
होइन, जसलाई पाए त्यसलाई बाबा भन्दा आफ्नै बाउलाई अन्याय हुन्छ। धर्मकै लागि केस फुलाएका त्याग गरेकालाई बाबा महाराज भन्ने नेपाल भारतवर्षमा चलन हो। तर ती मान्छेले चाहिँ एक कलाकार जस्ता मान्छेले धर्मको नाउँमा इमोसनल ब्ल्याकमेलिङ गरेका थिए। अहिले बिन्दु नेउपाने लगायतकाको पेवाबारीको कोदो खाने बाख्रो खोरमा परेको छ, उनलाई पछ्याउँदै ध्वासे पनि कहाँ कहाँ पुगेको छ। त्यसलाई हाइलाइट गर्नु हुँदैन, उनीहरू कारबाहीको दायरामा आउनुपर्छ। र
तपाईँलाई शारदा र अघोरी बाबा दुइटैलाई कारवाही हुनुपर्छ कि या शारदालाई मात्र कारवाही हुनुपर्छ?
अनि अहिले ती अघोरी भन्ने कि चाहिँ नि कान्छी म्याडमलाई, कान्छी हुन् कि कसो हो, म्याडमलाई कारबाही हुनसाथ उनीहरू भागाभाग भइहाल्छन्। बलको काम गरेर खानुपर्छ उनीहरूले, त्यस्तो दैवी शक्ति उनीहरूसँग केही पनि छैन। कारबाही हुनुपर्छ। प्रहरीले हात हालिसकेको छ, हात हालेर छोडे पनि डामिएका डाम्नाले अब दुनियाँको कोदोबारीको कोदो खान पाउँदैनन्।
तपाईँ के बाबा सही कि गलत? तपाईँको विचार
अब यस्तो हेर्नुहोस्, कालो जादु टुन होइन, म यसको एस अर नोमा भन्दा पनि दुईटा वाक्य प्रयोग गरिसकेपछि तपाईँ जुवा चलो कुरा बुझ्यो, कुरा बुझ्न सिपालु हुनुहुन्छ।
सही कि गलत यति मात्र भन्नु। तपाईँ सही कि गलत मात्र भन्नु।
सुन्नु न, कालो जादु टुना मुना वीर मसान वायु आदि इत्यादि अन्सौनी मनसौनी सिमे भूमे अन्सौनी मनसौनी भन्ने कुरा जो छ यो तामसिक विद्या। म भौतिकवादीको हिसाबले यस्ता फजुल फन्टुस कुरामा विश्वास गर्दिनँ। तर त्यो शास्त्र पछ्याउनेले के भन्दा रहेछन् भने विवाह गरिसकेपछि काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मा मानिँदैन। मेनकाले विश्वामित्रको तपस्या भङ्ग गरे जस्तै शारदा यदि उनी तपस्वी हुन् भने पनि उनको ब्रह्मचारी भङ्ग भइसक्यो। अब दुई नाउमा खुट्टा नटेक, चिचीको पनि पापाको पनि लोभ नगर, या त तिमी कलाकार भएर मुन डान्स गर, माइकल ज्याक्सन जस्तो देखियौ, लाइफ ड्यामेज भनिराख, अनि त्यसपछि अनेक डायलग छाँटिराख। कलाकार साँच्चै उहाँलाई त मान्छेले कालो गोथा फेटेको, कालो फेटा गुथेको अनि अघोरी बाबाको त्यो खालको हाउभाउ कटाक्ष देखाउने एउटा कलाकार भनेका छन्। म यति कुरा भन्छु, यदि तपाईमा सच्चा मानवता र इन्साफ छ भने, यदि तपाईँ सच्चाइको पक्षमा लड्नुहुन्छ भने ती पीडित महिलालाई तपाईँले न्याय दिलाउनुहोस्।
कस्तो कारबाही
तपाईँले कसैलाई काखा पाखा नगर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
पीडकलाई चाहिँ कस्तो कारबाही हुन?
पीडकलाई त उसको कसुर बमोजिमको कारबाही हुनै पर्छ। र जो यी बिन्दु भन्ने एकजना दिदी हुनुहुन्छ, बिचरा बडा पीडित मान्छे, उहाँको पनि म उत्तरोत्तर भविष्यको कामना गर्छु र कसैलाई पनि अन्याय जालजेल नहोस्। वास्तवमा पीडितले न्याय पाउनुपर्छ, निर्दोषले इन्साफ पाउनुपर्छ, निर्दोषले क्लिन चिट पाउनुपर्छ। र अघोरी बाबाजी जो भाइरल हुनुभएको छ, उहाँले पनि यस विषयमा राज्यलाई सहयोग गर्नुपर्छ र उहाँले पनि अन्तर्ध्यान भएर कतै देवादिदेव महादेव जस्तो हुँ भनेर कतै बसेर त्यो साधना गर्ने भन्दा पनि, योग देखाउने भन्दा पनि अहिले मिडियाको सामु खुलेआम आएर आफ्नो विषयमा र यो घटनाको विषयमा उहाँले बोल्न सक्नुपर्छ। होइन भने कुन गुफामा गएर सात पत्रे दुलोमा गएर कुम्भकर्ण निन्द्रा सुते हो, योभन्दा बढी के भनौँ।
हस्, समय र संवादका लागि तपाईँलाई विशेष धन्यवाद पुण्यजी र मुकुन्दजीलाई।
धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो अत्यन्तै प्रसिद्ध अनलाइन टेलिभिजनले हर हमेसा देशभक्तिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, मानवताको पक्षमा आफ्ना सूचना सम्प्रेषण गरिरहेको छ, भिडियो राखिरहेको छ, मेहनत गरिरहनु भएको छ। यहाँहरूको मेहनत खेर नजाओस्, यहाँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। आदरणीय दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
म पनि बिट मारौँ। ती बाबा भनिनेले अब रामनामीको पगरी लाएर फरियाको पारी मिलाउन मिल्दैन, त्यो धर्म आध्यात्मभित्र पर्दैन, उनीहरू कारबाहीको दायरामा आउनुपर्छ। र राष्ट्रवादी भावना अहिले उर्लेको छ, त्यसको सम्मान गर्दा गर्दै पनि रोएर कराएर मात्रै कालापानी फिर्ता पाइहालिएला भनेर म आशा गर्दिनँ। ऊर्जा नाश नहोस्, हुने काममा हामी लागौँ। म तपाईँहरूले यो छलफल आयोजना गर्नुभयो, यसको लागि धन्यवाद छ।
एउटा।